सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशूमा विश्वास गर्नेले परमेश्वरको राज्यमा प्रवेश पाउँछन्। लूका 16को 19देखि 31। मैले एकजना मानिसको गवाही सुनेको थिएँ। उनले एउटा सुसमाचारको पर्चा पढेको भरमा विश्वास गरेर आफ्ना पापको पश्चाताप गरी प्रभु येशूमा आएका थिए। धेरै मानिसहरूले लेखिएको वचनका खण्डहरू पढेर विश्वास गरेका छन् अनि अरू धेरैले सुनेको भरमा विश्वास गरेका छन्। येशूमा विश्वास गर्ने हरेक व्यक्तिले परमेश्वरको राज्यमा प्रवेश पाउँछ, तर विश्वास नगर्नेहरूको लागि कुनै पनि बहाना छैन। आज संसारभरि नै परमेश्वरको वचनको प्रचार प्रसार भइरहेको छ। ती वचनहरू सुनेर विश्वास गर्नेहरूले सुख पाउनेछन्, तर सुन्ने मन नगर्नेहरूले दुःख पाउनेछन्। आफ्नो मृत्यु हुनभन्दा अगाडि नै विश्वास गर्नेहरूले स्वर्गको राज्यमा प्रवेश पाउनेछन्। मृत्युपछि उनको समय सकिगएको हुन्छ। स्वर्ग राज्यमा प्रवेश पाउनको लागि हामीले समय छँदै विश्वास गर्नुपर्ने हुन्छ। हामीले गरेको विश्वास दह्रो हुनुपर्छ। हामी मृत्युसम्म नै विश्वासी भइरहनुपर्छ। त्यसै गरी हामीले अरूलाई सुसमाचार सुनाउनुपर्छ। विश्वास गर्नेहरूलाई चेलापन तालिममा अगुवाई गर्नुपर्छ। समय छँदै हरेकलाई सुसमाचार सुनाउनु हाम्रो कर्तव्य हो। संसारमा लाजरस जस्ता अनगिन्ती मानिसहरूले विश्वास गरेर स्वर्ग जान्छन्, तर धनी मानिसहरू जस्ता अनगिन्ती मानिसहरूले समयमा विश्वास नगरेको कारणले नाश हुनेछन्। त्यसकारण सुसमाचारलाई सुनाउने काम हामी सबैले गर्नुपर्छ। के तपाईँका आफन्तहरूले सुसमाचार सुनेका छन्? कोही बाँकी पनि छन् कि? पत्ता लगाउनुहोस् र नसुनेकाहरूलाई सुनाइदिनुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।